जहाँ हिन्दू हुन्छन् त्यहाँ शान्ति र सद्भाव हुन्छ। असत्यलाई निरुत्साही गर्दै सत्य स्थापित हुँदै जान्छ भन्ने उक्तिको चरितार्थ गर्दै विश्वमा उत्पन्न तनाव, विवाद र सङ्घर्षको स्थितिलाई न्यूनीकरण गर्न आह्वान गर्दछु। हाम्रो दर्शनले हामीलाई सधैँ अगाडि बढ्न निर्देशित गर्दछ, तर व्यवहारमा निषेधको राजनीति आदि अगाडि बढाइन्छ भने त्यसले राष्ट्रमा असन्तुलन निम्त्याउँछ। असन्तुलनले उपेक्षा जन्माउँदछ र उपेक्षितहरूमा विद्रोह जन्मिन सक्दछ। आजको यो स्थिति र हाम्रो दर्शनबीच हामीले आफूलाई राखेर हेर्न सक्यौँ भने यथार्थलाई स्वीकार्न र परिस्थितिलाई सुधार्न सहज हुनेछ। अन्त्यमा बहुजन हिताय बहुजन सुखाय यो मूल मन्त्रमा आत्मसात गर्दै अगाडि बढ्नुको हामीसँग विकल्प छैन। समाधान गरेर नै हामीले आफ्नो मुलुकलाई ओजस्वी तेजस्वी बनाउनु जागृत हुनु परेको छ। हाम्रो दर्शनलाई नयाँ बाटो चाहिएको छैन, तर नयाँ सोच अवश्य चाहिएको छ। यस्तो सोच होस् जसले पुरानै बाटोमा हामी अगाडि बढ्न सकौँ। नयाँ नयाँ बाहिरको होइन, तर यस्तो शक्ति होस् जसले भइरहेकोलाई सजिलोसँग फैलाउन सकोस्। भनेको एउटा सेतु होस् जसमा आस्था र विकासको जरा मानवीय अनुभव र आत्मीयताले भरिभराउ होस्। कहिले पराजित नभएको नेपाल कुनै बेला विश्व शान्ति, आत्मीय संचेतना र सहिष्णुताको उपमा थियो भने आज हामी कुन अवस्थामा छौँ भनेर सोच्नै पर्ने बेला आएको छ। राष्ट्रको समग्र परिस्थिति र बितेका केही वर्षका राजनीतिक गतिविधि समेतलाई दृष्टिगत गर्दा चरम बाह्य हस्तक्षेप, जनतामा देखिएको निराशा, कर्तव्यहीन